नमस्कार दर्शकबिन, देश टाँट पल्टे पल्ट्योस् तर पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने, मर्ने बेलासम्म पनि सरकारी खर्चमै अहिलेको जस्तै मोजमस्ती यथावत राख्ने, ताल पऱ्यो भने थाइल्यान्डको मसाज पनि सरकारी खर्चमै दिने भनेर विधेयक ल्याएपछि आज पनि उदुपीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुलाई हाम्रो देशको नेताको हरकत देखेर च्याप्पै समातेर प्ल्याङ प्ल्याङ दिन मन लागेको छ होला हैन? फिल्ममा विराज भट्टले गुन्डालाई खेदाई खेदाई गोदे जस्तो गोद्न मन लागेको छ होला हैन? तर हामीले त्यस्तो गर्नु हुँदैन। हामीले कानुनलाई हातमा लिनु हुँदै हुँदैन। कसैलाई कानुनलाई हातमा लिन मन लागेको छ भने एउटा पेपरमा का लेख्नु होला, अनि त्यसलाई हातमा राख्नु होला, अनि अलिकति नुन त्यसमाथि हाल्नु होला। त्यति गरेपछि कानुन हातमा लिनुभयो तपाईँले। तर तपाईँले हाम्रो आँखामा राख्दा पनि नबिजाउने, नाकभित्र राख्दा पनि हाँच्यौँ साँच्यौँ केही पनि नआउने, कानमा राख्दा पनि नगुजगुजाउने खालका प्रिय नेताहरूलाई नराम्रो सोच्नु हुँदैन, किनकि उहाँहरूले देश बनाउन नसके पनि आफ्नो लाइफ बनाउनु भएको छ। जनताका छोराछोरीलाई अरबमा बेल्चा हान्न पठाए पनि आफ्ना छोराछोरीलाई विदेश पढाउन पठाउनु भएको छ। भ्रष्टाचार एक रुपियाँ नगरे पनि विदेशमा टन्न पैसा राख्नु भएको छ। अरू बेला गुन्द्रुक भात खाए पनि 5-5 वर्षमा चुनावको बेलामा एक छाक मासु भात उहाँहरूले हामीलाई खुवाउनु भएको छ। यसैमा सन्तुष्ट हुनुपर्छ हामी, किनकि हामी बल भएको तर बुद्धि नभएको गोर्खाली हौँ। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउँदैछ सरकार। पूर्व विशिष्ट भनेको यता पूर्व झापातिरको विशिष्ट मात्र होइन, सबैतिरका विशिष्टहरूलाई दिने अरे। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्षहरूलाई, किनकि उहाँहरूले आफ्नो कार्यकालमा एक रुपियाँ पनि भ्रष्टाचार गर्नुभएको छैन। अहिले उहाँहरूको दयनीय स्थिति छ। आज के खाउँ भोलि के खाउँ स्थिति छ। भरिसके नेपालीहरूले पैसा उठाएर पनि सहयोग गर्नुपर्छ भन्न बेर लाउँदैनन् हाम्रा माननीय, हाननीय, साननीय, सम्माननीय ज्यूहरूले। यिनीहरू कामका विशिष्ट होइनन्, नामका मात्र विशिष्टहरू हुन् भन्दैछन् जनता। चुटिएको हात्तीछाप चप्पलको लोती पनि आगोमा पुरै डढाएर जोडेर लाउनेहरू आज 1 लाखको जुत्ता 3 करोडको घडी लाउन थालेका छन्। तर पनि अझै पुगेन रे, आजीवन मासिक भत्ता चाहियो रे। किन चाहियो? त्यो विदेशमा राखेको पैसा नेपालमा ल्याउन मिल्दैन रहेछ। विदेशी कम्पनीले पनि इलिगल पैसा त हो नि, यी दिन्छु भन्यो क्या हो? आजीवन घर भाडा पनि तिर्दिनु रे। त्यत्रो काण्डमा गरेको भ्रष्टाचारको पैसाले बनाएको आफ्नै घरमा पनि भाडा तिर्नुपर्छ, अझै घर मर्मत खर्च पनि अरे। यिनीहरूकै नेतृत्वको बेलामा भूकम्प पीडितहरूको तिरपाल धरी भ्रष्टहरूले बेचेर खाए। अहिलेसम्म भूकम्प पीडितहरूले घर बनाउन सकेका छैनन्, अनि उनीहरूलाई चाहिँ मर्मत खर्च पनि दिनु रे, यी नाप्यो भन्दैछन् जनता। सवारी साधन दिनु रे। सचिवालयमा उपसचिव, शाखा अधिकृत तहका कर्मचारी, गाडी कुदाउने चालक, अझै एउटा सहयोगी धरी दिनु रे। देश र जनताले हेर्नै नरुचाएको मान्छेहरूलाई पदमा बसेका र योगदान चाहिँ फिट्टो नभएकाहरूलाई किन दिने? देशलाई 26 खर्ब ऋणमा डुबाएर बाँचिन्जेल पदमा बसिन्जेल देशलाई चुसेर अझै सत्ता बाहिर भएपछि पनि ललिपप जस्तै चुसिरहने। राजनीति सेवा हो, जागिर होइन। काम गर काम, तिमीहरूलाई मासिक भत्ता होइन, तिमीहरूको त्यो स्रोत बेगरको सम्पत्ति जफत गर्नुपर्छ भन्दैछन् जनता। मर्ने बेलामा के को सवारी साधन, के को सचिवालय, के को अधिकृत, के को चालक, के को सुरक्षाकर्मी, बरु बैतरणी गर्नलाई एउटा बाछी चाहिँ दिनुपर्छ होला हौ भन्दैछन् जनता। अब यिनीहरूले मरेपछि पनि हामीले सेवा सुविधा पाउनुपर्छ, हामी आत्मा बनेर आइहाल्छौँ नि देश चलाउन भनेर विधेयक ल्याएर पास गराउनु बेर लाउँदैनन् हौ। कोही एक महिना पनि पदमा बसेका छैनन्, केही योगदानै नभएकालाई अब मासिक भत्ता चाहियो रे। कोहीलाई आफ्नो पदको काम के हो भन्ने पनि थाहा छैन, देशको आर्थिक स्थिति के छ मतलब छैन, जनता किन विदेशिँदैछन् थाहा छैन, नेपालका जमिन सबै बाँझो भएका छन् थाहा छैन, देशको खर्बौं ऋणको मतलब छैन, बस आफ्नो दुनो सोझ्याउनु छ सबैलाई। यो अध्यादेश 2069 सालमा बाबुराम भट्टराईको नेतृत्वको सरकारले ल्याएको अध्यादेश रहेछ। त्यतिखेर सर्वोच्चले रोकिदिएको रहेछ। फेरि सुशील कोइराला दादाले 2072 सालमा ल्याउनु भएछ। उहाँ बाथरुममा चिप्लेर जानुभयो, त्यहाँदेखि चाहिँ उहाँले यो सुविधा माग गर्नुभएको छैन है। फेरि 2073 सालमा प्रचण्ड र केपी ओलीको सरकारले यस्तै कानुन ल्याउन खोजेछन्, सफल भएन। तर फेरि अहिले केपी ओली सरकारले त्यही कानुन लाच पचाएर ल्याएछ। ओलीबा भन्नुहुन्छ हाम्रो देशको आर्थिक स्थिति पुरै सुधारोन्मुख छ, तर अर्थमन्त्री भन्छन् राजस्वबाट उठेको पैसाले साधारण खर्च धान्न गाह्रो भयो भनेर। यहाँ हेर्नुहोस्।
हामीसँग यो आजको कुरा होइन सभामुख महोदय, केही समयदेखि यता हामीहरू कहाँ छौँ भन्दाखेरि राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्था छ। मैले यो सच्चाइलाई यहाँ राख्दा हुन्छ भन्न ठान्छु कि चालु आर्थिक वर्षको विनियोजनमा कैयौँ अनिवार्य दायित्वलाई समेत, दायित्वमा समेत, दायित्वका शीर्षकहरूमा समेत न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। न्यून विनियोजन गरेर 31% राजस्व वृद्धिको लक्ष्यमा आधारित भएर बजेट प्रस्तुत गर्दा पनि कैयौँ अनिवार्य दायित्वलाई, कैदीबन्दीको सिधा जस्ता दायित्व, पेन्सन जस्ता, तलब जस्ता दायित्वहरूलाई पनि, अनिवार्य दायित्वहरूलाई पनि न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। यसले के बताउँछ भने राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्थामा हामी छौँ।
यस्तो अवस्था छ। तपाईहरू सरकारी जागिर खाँदैछु भनेर धेरै धाक नदिनु, धेरै नफुर्किनु। सङ्घ र सङ्गठनमा लागेर निर्धक्क भ्रष्टाचार गर्दै देशलाई झन कमजोर नबनाउनु। यही पारा हो भने एक दिन तपाईहरूले पाउने तलब पनि नपाउने स्थिति आउँछ। वृद्धहरूले भत्ता पाउँदैनन्, प्रहरीहरूले तलब पाउँदैनन्, कर्मचारीहरूले तलब पाउँदैनन्, स्वास्थ्य बिमाले काम गर्न छोड्छ अनि देश लथालिङ्ग हुन्छ। यस्तो डरलाग्दो परिस्थिति छ। अनि उनीहरू चाहिँ आजीवन भत्ता खान चम्किन्छन्, लाजशरम छैन। त्यही माथि देशैभरि व्यवस्था विरुद्ध आन्दोलन भएको बेला होइन, मर्ने बेलामा पनि कस्तो बुद्धि आउँछ हौ। यिनीहरूलाई आजीवन सेवा सुविधा होइन कि यिनीहरूलाई आजीवन जेल हाल्नुपर्छ भन्छन् जनता। एउटा साधारण शिक्षक जसको भ्रष्टाचार गर्नलाई दायाँ बायाँ गर्ने ठाउँ पनि छैन, एक्स्ट्रा काम गरेन भने वा घरमा अरू कमाउने छैनन् भने निस्किने बेलामा ऋणको पोको लिएर निस्कन्छ। यता विद्यालयलाई भौतिक सामग्री उपलब्ध गराउन नसक्ने, शिक्षक विद्यार्थीलाई सङ्घ सङ्गठनमा आबद्ध गराएर शैक्षिक वातावरण खलल बनाउन लागि परेका प्रधानमन्त्री भन्नुहुन्छ, यी शिक्षकले काम गर्नु पर्यो नि, काम किन तलब बढाउने 48%लाई पास गराउनलाई, अनि आफैले चाहिँ फेरि जम्मा 28% मात्र काम गरेछन्। यता अर्थमन्त्री भन्दैछन् देशको साधारण खर्च पनि धान्न धौधौ भयो भनेर, अनि प्रधानमन्त्री भन्छन् जेसुकै होस् बालै भएन, पूर्व विशिष्टहरूलाई चाहिँ लग्जरी सेवा सुविधा हुने अध्यादेश पास गराउनुपर्छ, अरू फन्टुसहरूको जेसुकै होस्।
48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन।
अनि काम लगाएपछि त तलब त चित्तबुद्धो दिनु पर्यो नि त प्रधानमन्त्रीज्यू। शिक्षा क्षेत्र लथालिङ्ग बनाएको त तपाईहरूको राजनीति घुसेर हो नि त। तपाईहरू शिक्षकलाई सङ्घ सङ्गठनको बिल्ला भिराउनुहुन्छ, मास्टर पार्टीको मिटिङमा र्यालीमा जरा केन्द्रित अभियानमा कुदिरहेको हुन्छ, आफ्नै पार्टीको काममा हिँडेको शिक्षकलाई सरकारले कडी कडाइ गर्नै सक्दैन। अनि एउटा त्यस्तो टिचर भएपछि अरू टिचर पनि त्यसले त त्यसो गर्दा भइरहेछ भनेर अरू पनि लुवाँदै हुन्छन्। हेडमास्टरलाई बाध्यात्मक रूपमा लोमुते बनाइएको हुन्छ। व्यवस्थापन समितिको अध्यक्षले हाम्रै पार्टीको काममा छ भनेर छोडिदिन्छ। अभिभावकहरू हाम्रो कमरेड स्कुल भ्याएर पनि पार्टीमा खटेका छन् भनेर मक्ख, विद्यार्थी सर नआएपछि पढ्नु परेन भनेर मक्ख, तपाईहरू जुझारु कार्यकर्ता भेटेर मक्ख, अनि दोष जति चाहिँ सबै त्यो सोझा शिक्षकहरूलाई। स्कुलमा शैक्षिक सामग्री पर्याप्त छैन, शिक्षक पर्याप्त छैनन्, सबै करार र निजीमा 5-6 हजारमा राखेको छ। अनि त्यस्तो स्थितिमा कस्तो आशा राख्या हो तपाईहरूले? शिक्षकले पनि त आफ्नो जिन्दगी समर्पित गरेको हुन्छ, आर्थिक रूपमा सबल हुन उनीहरूको पनि माग पनि सही हो। करार बढुवा घटुवा त्यो आन्तरिक पाटो हो। पहिलो कुरा शिक्षामा राजनीति बन्द गर्नुहोस्, टिचरलाई भक्कु तलब दिनुहोस् अनि भक्कु काम पनि लाउनुहोस्। त्यही टिचर प्राइभेटमा जाँदा राम्रो पढाउने, त्यही टिचर सरकारीमा किन लुवाँदै हुन्छ? किनकि तपाईहरूको राजनीतिले व्यवस्थापनलाई कमजोर बनाउँछ, हेड सरलाई अध्यक्षलाई पावरलेस बनाएको हुन्छ। अनि भुङ्ग्राको राम्रो काम गर्न सक्छ मे बिनाको दाइँ भएपछि। स्कुललाई पार्टीको भर्ती केन्द्र बनाएको छ, मेयरको मान्छे, उपमेयरको मान्छे, वडाध्यक्षको मान्छे हालेको छ। अनि आफ्नै मातहतका सरकारी निकायलाई व्यवस्थित गर्न नसक्ने अनि त्यो टिचरलाई मात्रै दोष दिने। राम्रो काम गरौँ भन्ने शिक्षक पनि राजनीतिक माहौलले गर्दा निर्य हुनु परेको छ। स्कुलको व्यवस्थापन समितिमा कार्यकर्ता, विद्यार्थी कार्यकर्ता, शिक्षक कार्यकर्ता, अभिभावक धरी कार्यकर्ता चाहिने, दक्ष नचाहिने, अनि रिजल्ट चाहिँ 100% चाहिने। यस्तो नचाहिँदो कुरा नगर्नुहोस् भन्छन् जनता। यता फेरि हाम्रो सेउसी श्यामे दाई के भन्दै हुन्छ सुनौ त।
हामीले व्यावसायिक रूपमा यसको विकास पनि गर्नुपर्छ। त्यसका लागि निश्चित ठाउँहरू तोकेर हामीले मदिराका लागि छुट्टै, मनोरञ्जनका लागि छुट्टै, र मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यावसायिकरण गरौँ।
ए दाजु के बोले, अब युएसएडको पैसा आउन छोडेपछि यस्तो व्यवसायमा हात हाल्ने निर्णय गरियो, के हुन्छ यसो गर्दा?
जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्।
बिचरा त्यो पछाडिको दिदी लाजाले हाँसे किन हेर्नु न।
पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो।
राम्रो काम गरेर देश उभलाउने बुद्धि चाहिँ आउँदैन है। भएको कल कारखाना बन्द गराउने, किसानको उत्पादनको बजारीकरण नगर्ने, यत्रो पर्यटकीय स्थलहरू छ, यत्रो विश्वको अग्लो सगरमाथा छ, इलु इलु पसल नै खोल्नुपर्छ। हाम्रो गोर्खालीको देश, सीता भ्रिकुटी अरनीको बुद्धको देश, अनि बेस्या खाना बनाउने प्लान नगर है श्याम भतिज। के तिम्रो परिवारको सदस्यलाई यस्तो व्यवसायमा संलग्न गराउन सक्छौ भनेर कमेन्टभरि सोध्दैछन्, रिप्लाई दिनु ल।
त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ। त्यो कुरा उठाइदिए भए क्या कायदा हुने थियो।
हो त, कम त कायदा हुन्थ्यो। तेरीमा सेक्सी बुढा, तपाईँ र भोगाटे दाइ त गइहाल्नुहुन्थ्यो होला नि पहिलो ग्राहक भएर पसलको पुरै रिबन काटेर उद्घाटन गर्न। अब युवाहरू जति सबै विदेश पठाए, अब घरमा बस्नेलाई पनि बेस्या डुङडुङे बनाउने प्लानमा रहेछन् माननीय ज्यूहरू।
मलाई विचित्र लाग्छ,
किन हौ बा?
नेपाल यति साह्रै झुट बोल्ने अभ्यासमा कहिले पनि थिएन।
हो नि, तपाईँले यस्तो अभ्यास सुरु गरेदेखि सबैले सिके हौ, के साह्रो बिग्रे बिग्रे हौ जनताहरू।
यस्तो झुट बोल्ने अभ्यास अहिले चलाएको छ। गोएबल्स थ्योरी भन्ने जे पनि बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। मान्छे देख्दा यसो हेर्दाखेरि भलाद्मी देखिन्छ, गतिलो देखिन्छ, के के बोल्या छ, के के बोल्या छ।
त्यही त, प्रधानमन्त्रीले पो जे बोल्दा पनि हुन्छ त होइन, जनताले प्यार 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 बोल्ने हो। तपाईँ जस्तो भलाद्मी गतिलो देखिने मान्छे त्यस्तै हुँदा रहेछन् नि। के गर्नुपर्छ हौ यसको लागि हामीले?
यसबाट हामी जोगिनुपर्छ र हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन। ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लाउने हो।
ए गिरिबन्धुको घुम्तीमा गाडी मोड्नको लागि तपाईँले पनि ब्याक गियर लगाएर काङ्ग्रेससँग मिल्नु भएछ नि। अन्त्यमा यो देश आर्थिक रूपमा टाँट पल्टिने स्थितिमा पुगिसकेको छ। काम गर्नेलाई भन्दा काम नगर्नेलाई देशले पाल्नु परेकोले हाम्रो देशमा यो सङ्कट आइरहेको छ। उत्पादनमा जिरो, भ्रष्टाचारमा हिरो भएपछि कुनै हालतमा पनि देश उँभो लाग्दैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट भ्रष्ट देशलाई ललिपप बनाएर चुस्ने चाउरी परेका बच्चाहरूलाई तीबाट कनेर थर्काउनु होला, सजग बनाउनु होला। हाम्रो देशले व्यवस्था होइन व्यवस्थापन गर्ने लिडर खोजिरहेको छ। अब पनि हामी सचेत भएनौँ, भ्रष्ट राजनीतिज्ञको जालमै बस्यौँ भने हाम्रो देश एकादेशको कथा जस्तै हुनेछ। हस्त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि म एउटा सर्वेक्षण गरिरहेको छु कति वर्षको दर्शकहरूले मलाई ज्यादा हेर्नुहुन्छ भनेर, त्यसैले तपाईहरुले कमेन्टको पछाडि वा कमेन्टमा तपाईहरुको उमेरको डिजिट लेख्नुहोला। लेख्न लाजै लाग्छ भने पनि म यतिदेखि यति वर्ष उमेरको बिचको मान्छे हो भनेर लेख्नुहोला। उदुबेबीसँग केही गुनासो छ भने कमेन्टमा पोख्नुहोला, म सुध्रिने कोसिस गर्नेछु। अरू कुरा त्यस्तै हो गाइज, हामीले एनसेल काण्ड त छँदैछ, हामीले कान्छा ससुराको च्यान काण्ड पनि बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।